धनुषाको हंसपुर नगरपालिका स्थित बगचौडा गाउँका मल्लाह समुदायले आफ्नी कुलदेवी जलकी देवी कमला माईको विशेष पूजा भव्य रूपमा सम्पन्न गरेका छन्। प्रत्येक वर्ष फागुन महिना मल्लाह जातिले जलकी देवीको रूपमा पूजित कमला माईको पूजा गर्ने परम्परा रहिआएको छ। यस वर्ष पनि हंसपुर नगरपालिका वडा नम्बर 2 र 3 का मल्लाह समुदायका व्यक्तिहरूले नगरपालिका कार्यालय नजिकै रहेको औरही खोलाको किनारामा पूजापाठ गरेका हुन्। कमलामाई पूजा समितिद्वारा आयोजित यस पूजामा श्रद्धालुहरूले भाकल अनुसार सलामी अर्पण, महराई भजन गान तथा देवता खेलाउने परम्परा निर्वाह गरेका थिए। पूजामा मल्लाह समुदायका साथै आसपासका विभिन्न जातजातिका हजारौं श्रद्धालुहरूको सहभागिता रहेको थियो। मल्लाह समुदायमा परम्परागत रूपमा माछा पालन, माछा शिकार तथा माछा व्यवसायमा संलग्न छन्। कमला माईलाई जलकी देवीका रूपमा पूजिँदै आएको बताउँदै समितिका सल्लाहकार निर्गुण सहनी भन्छन्, कमला माई हाम्रो समुदायका लागि मात्र नभई जलस्रोतमा आश्रित हरेक व्यक्तिका लागि महत्त्वपूर्ण देवी हुनुहुन्छ। कमला माईको पूजाको अवसरमा श्रद्धालुहरूले फलफुल, प्रसाद, मिठाई, तसामै, खिर, हुक्का, पिनी तथा मिथिलाञ्चलको प्रसिद्ध माघे प्रसाद चचिनेको लड्डु चढाउने परम्परा छ। साथै कमला माई, कोइलावीर दयाल सिंह र शिवधर पजियारलाई विशेष पूजा गरी खसीको बलि चढाइन्छ। समितिका अर्का सल्लाहकार राजेन्द्र सहनीका अनुसार कमला माईले मल्लाह समुदायलाई माछा मार्ने पेसामा जलस्रोतमा सुरक्षा प्रदान गर्ने विश्वास गरिन्छ। यही कारणले हामी पुर्खौंदेखि कुलदेवीका रूपमा कमला माईको पूजा गर्दै आएका छौँ। साहित्यकार तथा मध्य प्रदेशका प्रतिष्ठानका अध्यक्ष रामभरोस कापडीका अनुसार कमला माईको पूजा केवल जातीय परम्परामा सीमित छैन। यो पूजाले मल्लाह समुदायको पेसागत जीवनसँगै क्षेत्रीय संस्कृतिको संरक्षणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यस धार्मिक अनुष्ठानले ऐतिहासिक परम्परा जोगेर्ना गर्दै उनीहरूको धार्मिक तथा सांस्कृतिक पहिचानलाई बलियो बनाउने विश्वास गरिएको छ।